Hello guys, what's up and good morning सबैजनालाई। गाइज म चाहिँ अहिले गाउँ आएको कति 4-5 दिन भइसकेको छ। नाउ यहाँ चाहिँ हाम्रो डगी सोल्टीहरू छन्, चिनेकै सोल्टीहरू पनि केही भन्दैनन् होइन। इस टन्नै छन्, दुई तिनजनै छन्, बाटो छेकेर बसिरहेको छन्। मलाई हल्का डर चाहिँ लागिरहेको थियो, तर चिनेको थिइनँ नि त, हल्का डर चाहिँ लागिरहेको थियो, तर अब चाहिँ केही गर्दैनन् भन्ने भइसक्यो। यी सोल्टीहरू उता गइसक्यो। अनि म चाहिँ अहिले गाउँमा दसैँ मनाउन आएको थिएँ। यस्तो दामी भाइब छ दसैँ भाइब होइन, सबजना यताउता आइरहेको हुन्छ। यताउता सडक विभागले के गरिरहेछ हाम्रो गाउँमा, यस्तो बाटोलाई यस्तो बनाउनु भएन यो होइन, भत्किसकेको छ। अनि माहौल एकदम दामी छ। अनि म चाहिँ मर्निङ वाक गर्न निस्केको थिएँ। अनि आएको कति दिन भइसक्यो, मैले भिडियोहरू केही पनि बनाइनँ, 4-5 दिन भइसक्यो। दसैँ मनाइसक्यो हामीले, अनि भिडियोहरू पनि बनाइनँ, मुडै थिएन कि 10% मुड थियो, अनि मैले बनाइनँ। सो म चाहिँ अङ्कललाई भेट्न गएको थिइनँ, अनि चक्लेटहरू बोकेर म अङ्कललाई भेट्न गइरहेको छु। अनि हाम्रो गाउँ चाहिँ one of the most beautiful हो। म चाहिँ आइसकेको छु टाढा। यो जुन छ यहाँनिर हिमाल, चट्ट बिहान उठ्ने बित्तिकै सर्लक्क यहाँदेखि यहाँसम्म चाहिँ हिमाल देख्नु पाइन्छ। सनराइज हुन लाग्छ कि भइसक्यो, हुन लाग्छ, भइसकेको छैन। अनि त्यही हो गाइस, म चाहिँ अब यहाँबाट काकाभाटा जान्छु, त्यहाँबाट फेरि लिलिकोट जान्छु होला। I don't know how that, but यस्तो दामी नेचुरल ब्युटी छ अनि सबैलाई नै मनपर्ने ठाउँ छ यो चाहिँ। मेरो गाउँ मात्र होइन, गाउँ भनेपछि सबैको नै दामी हुन्छ। त्यही माथि दसैँ लागेपछि त सकिएन भनेको होइन। अनि यहाँबाट फेरि अर्को भ्यू देखिन्छ, यस्तो बवाल भ्यू देखिन्छ यहाँबाट। फेरि उता चाहिँ मेरो घरबाट देखिने भनेको यो हिमालपट्टि साइडमा, यहाँबाट देखिने भनेको चाहिँ यस्तो दामी भ्यू छ नेचुरल होइन। त्यही भएर चाहिँ दसैँ तिहार चाहिँ गाउँमा नै मजा हुन्छ भन्ने कुरा हो मेरो चाहिँ। अनि म अहिले जाने भनेको चाहिँ ऊ त्यो त्यहाँनिर काका घर छ, यो डाँडो छैन, यो डाँडोमा जान्छु कि भन्ने सोच हो। हेरौँ, I hope पानी नपरोस्, त्यहाँसम्म पुग्न पनि। त्यहाँ गएर तपाईँहरूलाई बवाल भ्यू देखाउँछ है त म। यस गाउँमा आएको चाहिँ यति धेरै हिमाल हुन्छ नि, हेर्दा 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 म कसरी चाहिँ विदेश गएर बसिरहेको छु। हाम्रो यस्तो दामी गाउँ ठाडो छ। मैले भर्खरै तपाईँहरूलाई देखाएको, मेरो घरबाट देखाएको हिमाल यो हो कि बाजा लाएर हल्का छेकिसक्यो, म चाहिँ उताबाट यहाँ आइसकेँ। तर अब फेरि यहाँ आएपछि अर्को दामी यस्तो घाम लाएर टल्केको हिमाल छ कि अब यहाँबाट त खिच्न सकिँदैन होला। यस्तो दामी छ कि हेर्ने मान्छे हेरेको हेरे हुन्छ। यस्तो दामी ठाउँ छ म चाहिँ विदेश गएर बस्नु परेको छ होइन। सो गाइस, मैले पछि भविष्यमा गएर कमाएँ नै भने पनि म गएर काठमाडौँ बस्नेवाला छैन। मैले घर बनाउने भनेको यतै नै हो होइन। यस्तो दामी ठाउँ छ, नेचुरल सबै भरिपूर्ण छ। हिमाल पनि यस्तो दामी देखिरहेछ, चराचुरुङ्गी कराइरहेछ, जङ्गलै जङ्गल छ, शीतल हावा छ, दामी छ है गाउँ चाहिँ। फेरि